नमस्कार, गुड मर्निङ। आज माघ 24 गते म मेरो सहप्रस्तोता समीरसँग यहाँहरूसँग आएको छुँ र धेरै धेरै स्वागत सबैजनालाई। Samir, good morning, how are you?
Good morning Ashish, how are you?
Good good.
आज के नयाँ नौलो छ भन्नु न साथी?
आज नयाँ नौलो त तिम्रो त्यही बाटोमा आउँदाखेरि बिहानको हुन्छ नि, बिहानको चहल पहल, मान्छेहरू हिँडिरहेछन्, स्कुल गइरहेछन्, सबजनाको बिहानको दौडधुप होइन देख्दै आउँदाखेरि आरामसँग त्यही सोच्दै आएको थिएँ कि हाम्रो यो दिन दैनिक हाम्रो डेली हसल बसल भन्छ नि, दैनिक दिनचर्या हाम्रो, अनि यो सँगसँगै अब मौसमको प्रभाव विभिन्न किसिमको सबैजनालाई अब बिस्तारै जाडो जाँदैछ र अहिलेको हाम्रो माहौल, हाम्रो देश परिस्थिति होइन, हामी अहिले पनि कुरा गर्दै थियौँ, त्यो सबै कुरालाई यसो बिस्तारै सोच्दै सोच्दै विचार गर्दै आइरहेको थिएँ।
जरुर, हजुर, जरुर जरुर। म तिमीलाई सोच्ने एउटा बाटो दिन्छु अर्को।
तिमीले के भन भन भन।
मौसम नै भन्दैछु तिमीलाई। तिमीले मलाई क्यु दिनु अगाडि नै मैले तिमीलाई के अरे आज हामी कुरा पनि गरिरहेको थियौँ।
हो हो
आज मौसम राम्रो छ, मतलब बादल लाग्नेवाला छ त्यो चाहिँ छ, तर राम्रो किन भन्दाखेरि त्यसले पानी ल्याइदियो भने त कति राम्रो हुन्थ्यो नि त, होइन?
हो हो हो
पानी चाहिएको छ। यसो हेर्दाखेरि पश्चिममा त पानी पर्ने राम्रै सम्भावना देखिन्छ, मध्यमा चाहिँ हेरौँ बादल चाहिँ आज लाग्छ र तापक्रम चाहिँ आज चाहिँ 18-19 हुन्छ होला। हिजो 23 डिग्री पुग्यो अनि आज बिहान 9.5 डिग्री सेल्सियस बढ्दो छ, तर बादल लागेको दिन बिहानको तापक्रम नर्मली अलि माथि नै हुन्छ र त्यही हो।
अलिकति बेलुका 5 बजीतिर, 4-5 बजीतिर अलिकति पानी पर्ला पर्ला जस्तो पनि भएको थियो हिजो है, अलिकति।
भएको थियो
भनेपछि अब पानी चाहिँ अब 2-3 दिनमै पर्ने सम्भावना छ कि अझै पनि?
देखिन्छ होइन, देखिन्छ।
अझै पनि।
हजुर कस्तो भने अहिले त्यो बादलहरू हेर्ने हो भने पश्चिमबाट आएको छ त्यो बादल, झर्या छ कि बादल चाहिँ नि त्यो फैलिया छ, हुन झरा त भन्नु मिल्दैन, फैलिया छ, फैलिएको छ कि त्यो फैलिएको छ। त्यसले गर्दाखेरि हेरौँ अब एक किसिमले हेऱ्यो भने हामीले बादलको लागि चाहिँ नि जब बादल हुन्छ पानी पर्ने सम्भावना चाहिँ हुन्छ कि। त्यसले गर्दाखेरि आशिष म के भन्न चाहन्छु भन्दाखेरि हामीहरू प्रिपेयर चाहिँ हौँ काठमाडौँलाई, अरूलाई भने मैले पश्चिममा त प्रिपेयर भयो हुन्छ, पानी पर्छ आज मोस्ट लाइकली, तर काठमाडौँलाई चाहिँ प्रिपेयर हौँ, बादल त लाग्छ, पानी अब आश गरौँ, हेरौँ।
ओके ओके। अब यो त तिमीले मौसमको सम्बन्धी कुरा गर्यौ, अर्को पनि हामीले अहिले सुरु हुनुभन्दा अगाडि नै हामी कुरा गरिरहेका थियौँ। आज इम्पोर्टेन्ट डे हामी सबैजनाको लागि, नेपालको लागि, हाम्रो अप्पर हाउसको इलेक्सन भइरहेछ होइन, राष्ट्रिय सभाको हाम्रो आज चुनाव छ होइन।
राष्ट्रिय सभा भन्छ क्या होइन? हो
त्यसले पनि अलिकति सबैजनामा एकचोटि फेरि हामीमा एउटा हामी राइट ट्र्याकमा छौँ होइन त, एउटा आफ्नो अब हामी बिस्तारै हाम्रो देश चाहिँ अब एउटा सही बाटोमा लागिरहेछ भन्ने किसिमको सबैलाई आभास होइन त।
जरुर जरुर। अनि अर्को कुरा चाहिँ आज नागरिकमा के लेखेको छ भने स्थानीय राजधानी बन्ने आशा भनेर त्यो आज समाचार आएको छ। र यस सिलसिलामा आशिष मैले एउटा कुरा, अब यो त राम्रो राम्रो कुराहरू भए, एउटा अहिले सोसियल मिडियामा हामीले कुरा गर्ने हो भने हामीले सोसियल मिडियाको कुरा भने अहिले एउटा एकदमै व्यापक चर्चा परिचर्चा आइरहेको कुरा पनि हामी छोइहाल्यौँ, किन हामी यसलाई एक किसिमले यसलाई इस्यु पनि बनाउनुपर्छ जस्तो लागिरहेको छ होइन।
हो हो
यो अहिले जुन यो बलात्कारको कुराहरू आइरहेछन् हाम्रो देशमा, महिलाहरूमाथि जुन भइरहेछ नि, शोषण भइरहेछ, जुन बलात्कार घटना आइरहेछन्, हामीले यसलाई एकदम सिरियसली लिएका छौँ हाम्रो गुड मर्निङ सोले, तिम्रो मैले अनि हाम्रो सरिताले, र हामी यस सम्बन्धी हामी यसलाई छिट्टै केलाई हामी बसमा त लग्छौँ छलफल लग्छौँ।
हो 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 लग्छौँ लग्छौँ लग्छौँ।
आज पनि हामीले अहिले कुरा गरिरहेको थियौँ नि आशिष,
हो हो होइन, हामी कुरा गरिरहेको थियौँ, तर मेरो विचारमा हाम्रो कुरा त अस्तिदेखि नै हाम्रो कुरा भइरहेछ होइन, किनभने हामी पनि अलिकति अहिले आम नागरिक जस्तै हाम्रो पनि हाल छ जस्तो छ होइन त।
भइरहेको छ
के गर्ने कसो गर्ने भन्ने अहिले हामी एकचोटि एउटा राम्रो सोच विचारमा छौँ भनौँ, त्यही होइन त मेरो विचारमा।
हो त,
किनभने यो बेलामा यस्तो यो माहौलमा जब यो घटनाहरू एकपछि अर्को आइरहेछन् र जुन चाहिँ न्यायिक ऊहरू छन्, के अरे संयन्त्रहरू छन् होइन, सुरक्षा निकाय न्याय सबै छन्, त्यसबाट अलिकति यो संवेदनशील इस्युलाई चाहिँ एड्रेस नगरेको देखिँदाखेरि चाहिँ नागरिकले एउटा आफ्नो सबैलाई एउटा आक्रोश होइन र दुःख हुनु त यो त स्वाभाविकै हो, तर यो एउटा प्रोसेसको पार्ट हो जस्तो छ लाग्छ मलाई चाहिँ होइन।
संयन्त्रहरू भनौँ न, सुरक्षा न्याय, हजुर जरुर जरुर।
र हामीले पनि एउटा राम्रोसित संयमित भएर सोच विचार गरेर एउटा प्रपर वे आउट ल्याउनुपर्छ जस्तो मलाई लाग्छ।
अनि हामीले एउटा नागरिक छलफल त गर्नै पर्ने देख्यो कि आशिष, किनभने हामीले नागरिक छलफल नगरेसम्म यो कुरा जहिले हामी भन्छ नि अन्डर the carpet भन्छौँ, लुकिरहन्छ।
हो,
तर अब खैर त्यो हामी अब छलफल गर्छौँ पनि, अब आउँदो दिनमा गर्छौँ पनि।
त्यो हामी छलफल गर्छौँ, त्यसमा ल्याउँछौँ हामी।
आज हामी के नियमितमा जाने?
हुन्छ, हाम्रो एकचोटि पहिले हेरौँ आजको दिनको के छ, what's in store for today, होइन त? अनि समीर, अब आजको दिनको प्रिपरेसन त यसैले देखाइहाल्छ होइन।
जरिहाल्छ।
हाम्रो दर्शकहरूलाई थाहा नै छ, हाम्रो रेगुलर के अरे एकदम चर्चित कार्यक्रमहरू छ, उहाँहरूले हेरि नै हाल्नुहुन्छ। र अघि नै हाम्रो डिस्कसनलाई अगाडि बढाउँदै अब विभिन्न अहिले के छ भने जुन सामाजिक सञ्जाल र अरू हाम्रो सञ्चार माध्यम, योमा चाहिँ कस्तो हुन्छ भने यस्तो जुन समाचारहरू छन्, एक त दुईटा प्रक्रिया जस्तो लाग्छ मैले यसो हेर्दाखेरि। यो अब अलिकति एउटा हामी मिडियाको मात्रै कुरा गरौँ होइन, एक त यो घटनाहरू छुटपुट आउँदाखेरि सायद एउटा त्यति ठुलो आक्रोश नदेखिएला अथवा त्यसको रियाक्सन नआउला सोसाइटीबाट, समाजबाट। तर जब यो तिन चारवटा एकैचोटि आउँछन् र त्यसको पछि चाहिँ यस्तो घटनामा, संवेदनशील घटनामा चाहिँ झन् हेलचेक्राइ भएको अथवा दोषी पक्षलाई चाहिँ एउटा राज्यले अथवा प्रक्रियामा आफ्नो जुन मान्छेले चाहिँ आफ्नो काम गर्नुपर्ने त्यो मान्छेले नगरेको देखिँदाखेरि चाहिँ झन् हाम्रो व्यवस्थाप्रति नै आफ्नो एउटा हाम्रो समाजको, हाम्रो देशको चाहिँ के हुन्छ भने एउटा निष्ठा र आफूले ए यो मलाई के भयो भने भोलि यसले गर्दाखेरि हामीलाई सुरक्षा पाउँछौँ हामीले भन्ने किसिमले त्यसले काम नगर्दाखेरिको झन् बढी एउटा विरोधाभास हुने चाहिँ स्वाभाविक हो, होइन त?
जरुर जरुर। जस्तो अहिले सोसियल मिडियामा जुन जुन किसिमको बहसहरू छलफल भइरहेको छ, हिजो रातभरि हेर्ने हो भने, हिजो साँझभरिको टाइमलाइन हेर्ने भने यसैमा केन्द्रित थियो होइन। आशिष, मैले के भने नि, हामीले पनि छलफल पनि गऱ्यौँ, म पनि त्यसमा सरिक थिएँ बहसमा। बलात्कार गलत छ, सरासर गलत छ। त्यो महिला मात्र होइन, पुरुषमा पनि हुनसक्छ है बलात्कार।
हो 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 हो
हामीले जहिले महिला भन्छौँ, पुरुषमा पनि हुनसक्छ, बालबालिकामा भइरहेछ र हुन्छ पनि, त्यो सरासर गलत छ। तर जब हामीले भन्नु, हामी एज अ नागरिक, तिमी म नागरिकले हिसाबले कुरा गर्दा, मिडिया मात्र नभन्नु, हामी नागरिकबाट कुरा गर्दाखेरि यसको बारेमा छलफल हुनु जरुरी छ। हामीले यसलाई बहसमा ल्याउनु जरुरी छ र बहस पनि होइन, छलफल। बहस भने त गल्ती ठिक गलत भन्ने कुरा, यो ठिक गलत कुरै छैन, गलत छ।
छलफल छलफल हो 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 हो
तर तिमी हामी अब एज अ नागरिक र अल्सो अब हामी मिडियामा भावनाले हामीले यसलाई चाहिँ सायद हामीले यसलाई छलफललाई अझ अलि बेसरी अगाडि ल्याउनु पर्ला जस्तो लाग्यो
अलि विस्तृत छलफलमा होइन।
होइन।
र योसँग यो धेरै पक्षसँग रिलेटेड छ होइन।
जरुर
यो एउटा यो आफै मात्रै एउटा विषय होइन, यो अरूहरू धेरै विषयहरू अरू सामाजिक परिप्रेक्ष्यमा यो एउटा ठुलो एउटा आफ्नोमा एउटा मुद्दा होला, तर त्योसँग अरू रिलेटेड अरू कुराहरू पनि छ। त्यसैमा हामी समग्रमा जान्छौँ, हामी एउटा किसिमको हामी पनि आफ्नो सोच विचारमा छौँ, कसरी राख्ने, के गर्ने, के गर्दाखेरि बढी अझ हामीले यसलाई इफेक्टिभली हामीले प्रेजेन्ट गर्न सक्छौँ भनेर।
जरुर
र अब मेरो विचारमा हामी आजको उसमा पनि जाउँ, आजको हाम्रो कार्यक्रमको बारेमा पनि हामी बोलौँ। आज पनि हामीसँग विशेष अतिथि हुनुहुन्छ, आउँदै हुनुहुन्छ होइन।
जरुर
र उहाँ आफैमा पनि एउटा के भन्छ बिजनेस, व्यापार र सानो स्केलबाट केही गरेर हुन्छ नि, एउटा आफै पनि एउटा सानो कुरालाई सुरु गरेर ठुलो एउटा आफ्नो इनिसिएटिभमा लग्न सकिन्छ भन्ने उदाहरण हो होइन, हाम्रो हजुरी विष्टजी।
जरुर जरुर जरुर।
र उहाँ एउटा हामीले उहाँलाई ल्याउनुको कारण पनि के थियो भने एउटा सबैलाई, महिलाहरूलाई मात्रै होइन, पुरुष महिला दुवै उद्यमीलाई चाहिँ उहाँ एउटा राम्रो उदाहरणको रूपमा हामी राख्न सक्छौँ र युवाहरूको लागि पनि होइन।
जस र हामीले उहाँ चाहिँ नि नेपालको महिला घरेलु व्यवसाय, उहाँ गृहिणी, साधारण गृहिणीबाट जुन उहाँले घरेलु व्यवसाय अचार लगायत अन्य त्यो मुख्य अचार हो चाहिँ जुन किसिमले उहाँले प्रवर्धन गरेर उहाँले अगाडि लग्नुभयो, उहाँले चाहिँ त्यो चाहिँ नि के अरे त्यो सराहनीय छ। र भनिहाल्यो उहाँ पुरानो व्यवसाय हुनुहुन्छ, तर जुन किसिमले उहाँले लिएर जानु भएको छ त्यो सुन्न लायक हुन्छ र प्रेरणा पनि दिन्छ हामी सबैलाई।
हो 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 प्रेरणा पनि दिन्छ हो। र यो कुरा चाहिँ कस्तो छ भने एउटा रमाइलो कुरा के भने यो फेरि हाम्रो थिमसँग पनि मिल्न गयो कि हामी जब म गर्छु हामी सक्छौँ भन्छौँ नि, किनभने एउटा सानो आफ्नो इनिसिएटिभबाट, र फेरि यो आजको कुरा होइन, धेरै पहिलेको कुरा, जबकि समाज अझ बढी चाहिँ स्त्रीलाई आफै केही काम गर्नुपर्छ अथवा स्पेसली यो व्यापारमा उद्योगमा जानु हुँदैन भन्ने किसिमको सोच विचार भएको बेलामा आफ्नो घरबाट एउटा सुरु गरेर घरेलु उद्योग सुरु गरेर त्यसलाई ठुलो स्केलमा लगेर अहिले उहाँलाई इन्टरनेसनली होइन अन्तर्राष्ट्रिय स्तरमा पनि आफ्नो प्रडक्टलाई लिएर जानु आफैमा ठुलो एउटा ऊ हो र अरूले पनि यसलाई सिकेर यसको बारेमा बुझेर यसको बारेमा जानेर यस्तै किसिमका अरू कुराहरू पनि गर्न सकिन्छ भन्ने।
जरुर। आशिष, अब जानु अगाडि हामी अब न्युजमा जाने बेला हुनलाई म तिम्रो एउटा त्यो अब उहाँलाई ल्याइहाल्छु, हामी उहाँलाई निमन्त्रणा गर्छौँ, उहाँ स्वीकार्नु भएको छ, आउनुहुन्छ अहिले 8 बजीदेखि। तर मैले भनेको एउटा अर्को समाचार मैले भन्नु मन लाग्यो, Sajha plans e bus pilot run in 2 months। हामीले जुन भनेको चाहिँ हाम्रो पब्लिक ट्रान्सपोर्टको लागि सार्वजनिक यातायातको साझाले ब्याट्री अपरेट अथवा नन पेट्रोलियम प्रडक्टको ल्याउनु लाग्छ, 2 महिनामा ट्राई गर्ने रे, गजबको समाचार हो होइन।
हो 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 हो
यसरी सुरुवात यसरी नै हुनुपर्छ हाम्रो सहरमा।
हो यो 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 एकदम यो पनि राम्रो सुरुवात। र म अर्को सानो पनि मैले पनि आजको अर्को हेडलाइन पनि राम्रो छ, हाम्रो धुर्मु सुन्तोली फाउन्डेसनकोबाट पनि उहाँहरूको पनि होइन त्यो जुन बस्ती उहाँहरूले बनाउनु भएको थियो एउटा नयाँ भूकम्प पीडितहरूको लागि होइन, त्यो पनि अब फर्मली ह्यान्डओभर भयो र यो पनि एउटा राम्रो इन्डिभिजुअल इनिसिएसन जसले चाहिँ ठुलो स्केलमा एउटा एक्जाम्पलको रूपमा लिन सकिन्छ, त्यो पनि एकदम राम्रो न्युज हो होइन।
मुसारीमा जरुर।
एउटा पोजिटिभ नोटमा एन्ड गर्दै अब हामी बिस्तारै समाचारतिर जाउँ।
आज समाचारमा को आउँदो हुनुहुन्छ हामीलाई थाहा छ? समाचारमा को आउँदो हुनुहुन्छ भनेर?
हाम्रो समाचारमा आज हुनुहुन्छ हामीसँग श्री नेपाली समाजमा र श्री र श्रद्धा, श्रद्धा र श्री।
श्री त हुनुहुन्छ आज, श्रद्धा श्री हो। ए ल, आज उहाँलाई भेटिएन कि हामीले हाम्रो मेकअप रुममा।
श्रद्धालाई बिहान देखेनौँ, उहाँ सायद आफ्नो उसमा उहाँहरूको न्युज रुममा व्यस्त हुनुहुन्थ्यो होला। अब हामी तपाईँलाई नेपाली समाचारपछि फेरि भेट्नेछौँ। 8 बजे समय भयो नेपाली समाचारको लागि र समाचारको लागि जाउँ श्रद्धा र श्री।
8 बजे हामी फिर्ता आउँछौँ फेरि।
फेरि हामी 8 बजे आउँछौँ।
हजुर बिष्ट छ, नमस्कार।
नमस्कार र स्वागत छ यहाँहरूलाई फेरि। हाम्रो अब कार्यक्रमलाई अगाडि बढाउँ भन्छ समीर, समय कम छ र हामीसँग हाम्रो विशेष अतिथि आइसक्नु भएको छ।
एकदमै हजुर,
Samir, I will give you the honours उहाँलाई स्वागत गर्नलाई र इन्ट्रोड्युस गर्नलाई।
thank you, thank you Ashish, तिमीले मलाई यस्तो अनर दियो, thank you. यस्तो यस्तो व्यक्तित्व हाम्रो अगाडि आउनु भएको छ र उहाँलाई स्वागत गर्न पाउनु हाम्रो लागि ठुलो कुरो हो कि मैले पाएँ त्यो मौका, आहा क्या रमाइलो। सो दर्शकवृन्द, आज हामीहरूसँग हजुर बिष्ट हुनुहुन्छ। तपाईँहरूले उहाँको नाम सुन्नु पनि भयो होला, उहाँ उद्यमी हुनुहुन्छ र उहाँ धेरै वर्ष अगाडिदेखि यो पेसामा लाग्नु भएको छ र उहाँका विभिन्न कथाहरू छन् र एक सक्सेसफुल अन्टरप्रिनरको रूपले हामीले चिन्छौँ उहाँलाई। र हजुर म्याम, यहाँलाई स्वागत छ यो कार्यक्रममा, नमस्कार।
नमस्कार।
अनि thanks for हाम्रो इन्भिटेसन स्वीकार गरेर आइदिनु भयो।
हजुर, हजुरले पनि यो समय दिनुभयो, यहाँहरूले पनि, त्यसको लागि पनि धन्यवाद।
अनि अब हामीले हजुरी बिष्ट भनेर चिनिने नै अचारबाट हो होइन।
हजुर
तपाईँको अचार हामीले धेरै पहिल्यैदेखि नै बजारमा देखिरहेको हो, तर हामीलाई पनि कुरा गर्दाखेरि हामीले विचार गर्दाखेरि यो यसको मलाई सोध्न मन लागेको कुरा, यो कसरी सुरुवात कसरी भयो, यो यसैमा किन कसरी पुरानो सुरुवातको एकचोटि प्रसङ्ग निकाल्न खोजेको मैले।
हजुर। यसको सुरुवात त अब मेरो जब केटाकेटीहरू हुर्केर आफ्नो काम आफै गर्न सक्ने भइसकेपछि मसँग समय धेरै रह्यो र पहिलेदेखि नै के काम गरौँ गरौँ भन्ने त मनमा लागेको, तर त्यो कामको मेसो नपाएको भनौँ न। गर्दाखेरि अनि मलाई चाहिँ अब धेरै समय बाँकी रह्यो, आफ्नो घर पनि व्यवस्थित भयो, अब कसरी एउटा के काम त गर्नुपर्छ भन्दाखेरि मलाई चाहिँ नर्सरीमा असाध्यै सोख थियो र नर्सरीको व्यवसाय गर्छु भनेर मैले 6 महिनासम्म, तर मलाई यो गर्नु अगाडि चाहिँ एउटा केही ट्रेनिङ दिने इन्स्टिच्युट चाहियो भनेर त्यो खोज्न मलाई 6 महिना लाग्यो। 6 महिनासम्म मैले नर्सरी सम्बन्धी, यो बोट बिरुवा सम्बन्धी किताबहरू पनि किनेर पढेँ र अनि त्यस्तो इन्स्टिच्युट पनि खोजेँ। खोज्दाखेरि त्यो बेला आजभन्दा 24 वर्ष अगाडिको कुरा हो, कुनै पनि मैले आफूलाई ट्रेनिङ दिने एउटा इन्स्टिच्युट पाइनँ नर्सरी सम्बन्धी। त्यही बेला एउटा पत्रिकामा चाहिँ फुडलाई कसरी प्रिजर्भ गर्ने र कसरी प्रोसेसिङ गर्ने भन्ने एउटा ट्रेनिङ चाहिँ विन मल्टिपर्पज कोअपरेटिभले एडभर्टाइज गराइरहेछ। गृहिणीहरूलाई, घरमा बसेका गृहिणीहरूलाई उद्यमी बनाउने हिसाबले त्यो मतलब त्यो ट्रेनिङ सञ्चालन गर्न लाग्यो। यसो भएर नभए एउटा अब खाना पकाउनु त अति रहर थियो, यही ट्रेनिङ भए पनि लिउँ नि त भनेर म त्यो ट्रेनिङको 3 हप्ताको थियो त्यो सेसनमा बसेँ। बस्दा बस्दा त्यो ट्रेनिङको एउटा चाहिँ उद्देश्य चाहिँ के रहेछ भने अघि नै भने घरमा बसेको गृहिणीलाई खाना बनाउने पनि सिकाउने र साथसाथै चाहिँ उद्यमी बनाउने तिरको त्यो ट्रेनिङको त्यो कन्सेप्ट रहेछ। त्यसमा पस्दा पस्दा मलाई त खुब रमाइलो लाग्यो। अनि त्यो अचार बनाउनु पनि सिकायो। गर्दा ल यही व्यवसाय गर्छु भनेर त्यही सहकारीमा आबद्ध भएर मैले त्यही ट्रेनिङमा आएको दुईजना अर्को साथीसँग लिएर अनि आफ्नो भान्साबाट यो सुरुवात भयो मेरो।
आशिष, मलाई एउटा कुरा सोध्नु मन लागिसकेको छ, यहीँ पनि कुरा निकालेँ है। हाम्रो आज के कुरा भएको थियो भने तपाईँ उहाँ आउने भने चाहिँ मैले चाहिँ नि अब यहाँ यसो रोटी यसो रेडी पार्ने, त्यो अचार बोकेर आउनुहुन्छ, अचार रोटी खाउँला भन्ने थियो, त्यो अलिक हुन सकेन आज है, त्यसको लागि हामी अर्को दिन कुरा गरौँला।
हजुर हजुर हस्
तर त्यही सम्पर्क जोड्दाखेरि यहाँको अचार एकदम चर्चा परिचर्चामा आएको छ। नेपाली मात्र होइन, यहाँ बसेका विदेशीहरूले पनि यहाँको अचारलाई खुब प्रशंसा गरेको देखिन्छ।
हजुर हजुर।
यहाँको त्यो सिक्रेट के हो यो अचार? तपाईँ यस्तो सक्सेसफुल अचार व्यवसाय सक्सेसफुल हुनुको यो सिक्रेट के हो त?
एउटा त मेरो क्वालिटीमा पनि हो, किनभने अचार बनाउने भन्दैमा अचार बनाउने भन्ने चिजमा अब घरमा पनि रहेको यसो अब हुन्छ नि गोलभेडा अब धनियाँ यताउतिको त्यो बाँकी रहेकोलाई पिनेर बनाउँछौँ र अचार बनाउने भन्ने बित्तिकै मान्छेको चाहिँ त्यो बाँकी रहेको चिजलाई यताउति गरेर बनाउने भन्ने विचार हुन्छ। तर जब व्यवसाय गर्दाखेरि जब अरूलाई खुवाउनु पर्ने चिजमा चाहिँ हामीले क्वालिटीमा चाहिँ गुणस्तरमा चाहिँ हामीले खुबै ध्यान दिनुपर्छ। मेरो ऊ भने कि त्यो म चाहिँ अहिलेसम्म अलिकति भनौँ न चर्चा परिचर्चामा आएको नि मेरो प्रडक्टको चाहिँ गुणस्तर चाहिँ तल झरेको छैन, त्यसले पनि हो।
ए हजुर। अनि अब अर्को कुरा मलाई के सोध्न मन लाग्छ भने, अब हुन त तपाईँले धेरै समय दिइसक्नु भएको छ, पहिले मिडियामा पनि तपाईँको कुरा भइसकेको छ, तर आजको परिप्रेक्ष्यमा हामीले अहिलेको नयाँ जुन यङ अन्टरप्रेन्योरहरू छन् होइन, युवा उद्यमीहरूले पनि आफू के गर्न सक्छु त भन्ने खोज्ने मान्छेको लागि यहाँले अहिले आएर, यो 24 वर्ष पहिलेको कुरा थियो, अब अहिले 24 वर्षपछि केही यस्तो कुरा छ कि जुन चाहिँ सेयर गर्दाखेरि उहाँहरूले अहिले यहाँबाट सिक लिनुपर्ने के जस्तो लाग्छ?
हजुर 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 हजुर। खासमा चाहिँ यस्तै गरेर अब अन्तर्वार्ता पत्रिका यताउतिमा मैले कुरा गर्दाखेरिको त्यो पढेर होला मलाई पनि आफैलाई अहिले चाहिँ गौरव पनि लाग्छ, किनकि नयाँ पुस्ताहरूले चाहिँ मलाई भेट्नको लागि ओहो यहाँलाई भेट्नको लागि हामी यहाँ आएको भनेर जुन उहाँहरूले भन्नुहुन्छ नि त्यो त मलाई थाहा भएन, तर मैले दिएको अन्तर्वार्तामा होला अथवा मैले दिएको अब गरेको काम होला, उहाँहरू त्यति प्रेरित भएको चाहिँ छ। र अनि अहिले आएर चाहिँ जब कि मेरो परिवारमा पनि मेरो नयाँ पुस्ता भनौँ, मेरो छोराछोरी ज्वाइँ उहाँहरूले पनि यो काम अगाडि बढाउँछु गर्छु भनेर जब अगाडि बढ्नु भएको छ, त्यसले गर्दाखेरि चाहिँ सायद अब म प्रेरणाको स्रोत भएँ कि के भएँ, अब त्यो चाहिँ
जस्तो त्यही त, अब जस्तो यो हामी इतिहासलाई पल्टाएर हेर्ने हो भने तपाईँको बाटो कस्तो रह्यो? मतलब सुरुवातमा केही अप्ठ्यारोहरू तपाईँले भोग्नु पऱ्यो कि सुरुदेखि नै राम्रै भयो?
होइन। अप्ठ्यारो त यसै पनि व्यवसाय गर्छु केही चिज गर्छु भने त्यो अप्ठ्यारो त आफ्नो ठाउँमा छँदैछ, तर म चाहिँ अलि सकारात्मक सोच्ने व्यक्ति परेँ कि र मलाई कहिले पनि मैले गरेको काममा बाधा अड्चन त आउँछ, आयो। अब मैले सुरुवात गर्दाखेरिको बिहान 6 बजीदेखि बेलुका 12 बजीसम्म म काम गर्थेँ। त्यो बेला त एकदम काम गर्नलाई चाहिँ मलाई एकदम खुसी लाग्ने, त्यो कहिले पनि मलाई दुःख भयो, मलाई यो भयो ऊ भयो भने त्यो कुराहरू चाहिँ मलाई कहिले पनि आएन। सायद मेरो सफलताको ऊ नै त्यो सिँढी नै त्यो हो कि जस्तो लाग्छ मलाई।
एउटा हाम्रो सानो भिडियो छ यहाँको बारेमा नै, त्यो भिडियो पनि एकचोटि हेरौँ, किनभने अब हामीलाई हेरिरहनु भएको र उहाँको बारेमा अलिकति अलि बढी जान्नु इच्छुक लाग्ने अहिले दर्शकहरूको लागि सानो एउटा भिडियो,
हजुर हजुर हस्
छोटो, एकदम छोटो भिडियो
छोटो एउटा
हजुर हस् हस्
होइन,
भिडियो हेरौँ, होइन त
हजुर हस् हुन्छ हजुर।
हेरौँ न, हेरौँ हेरौँ।
यो सानो क्लिप थियो एमएनएसबाट, अस्ति तपाईँलाई फिचर पनि गराएको थियो क्यारे।
हजुर हजुर हजुर।
त्यो यो सबै तपाईँको यो हजुरी उद्योग स्थित यो तपाईँको उसबाट बन्दै गरेको हो कि यो अरू ठाउँको यो
होइन, यो हजुरी खाद्य उद्योगबाट बनेको।
त्यहीबाट बनेको?
हजुर, लप्सीको अचार, लप्सीको
यो लप्सीको अचार देखाएको छ।
लप्सीको तितौरा माडाहरू।
तितौराहरू, हजुर, माडाहरू बनाएको।
अनि यो पहिले घरबाट सुरु भयो अनि पछि फ्याक्ट्रीको त्यो स्विच।
हजुर, होइन, यस्तो भयो हजुरको, मेरो सुरुमा 3 वर्ष चाहिँ मैले भान्सामै, जब श्रीमान केटाकेटी पढ्न गइसकेपछि खाली भएपछि अनि भान्सा सफा गर्थेँ। अनि त्यही भान्सामा 3 वर्ष चाहिँ मैले अहिले जति नै बजारमा जाने अचारहरूको रेसिपी बनाउन मलाई 3 वर्ष लाग्यो र 3 वर्ष मैले भान्सामै गरेँ। र एक दिन यस्तो आयो कि अब अचार भनेको एउटा बोतल दुईवटा बोतल बेचिए त केही पनि हुने होइन, त्यसलाई त मास प्रडक्सन गर्न सक्नु पर्यो। अब त्यो बेला चाहिँ 3 वर्षपछि चाहिँ मलाई अब के मैले घरबाट भान्साबाट बाहिर निस्किनु पर्यो के भने बन्द गर्नुपर्ने भन्ने जस्तो स्थिति आयो। तर भान्साबाट बाहिर निस्किने भन्ने बित्तिकै लगानीको कुरा आयो। अब लगानी गर्नको लागि त पैसा चाहियो, पैसा त्यो लगानी गरिसकेपछि त्यसको फल पनि आउनु पर्यो भन्दाखेरि त्यो बेला मलाई अलिकति द्वन्द्व भइरहेको थियो। अनि यस्तो एस्टिमेट गर्दा मलाई 2 लाख रुपियाँ चाहिएको थियो। अब मैले 2 लाख रुपियाँ इन्भेस्ट गरेँ भने त अब 2 लाख त मैले कसैसँग लिनु पर्यो, लिएपछि त्यो तिर्नु पनि पर्यो भनेपछि अनि त्यो बेला चाहिँ मलाई अब गरौँ कि नगरौँ भनेर धेरै दिन मैले उ गरेपछि अनि श्रीमानसँग कुरा गरेँ र मलाई 2 लाख चाहियो, 2 लाख रुपियाँ दिनुहोस् म त्यो तिर्छु पनि भने। हुन त अहिलेसम्म कति तिरेँ के उहाँले के भन्नु त भएको छैन, तर पनि मलाई चाहिँ त्यो बेला त्यति चाहिएको थियो। र अनि घरबाट बाहिर निस्किने भन्ने बित्तिकै मेरो चाहिँ घरको कम्पाउन्डमै अलिकति जमिन थियो र त्यसैलाई नै मैले उद्योगमा परिणत गरेँ।
ए हजुर हजुर।
अच्छा सुन न, के अरे अहिले उहाँसँग कुरा गरिरहेको छु कि उहाँलाई हेर्छौँ होइन, कस्तो रौनक छाएको छ होइन उहाँलाई। आज हाम्रो सोमा सेतो सेतो कपालवालामा उहाँ पनि थपिनु भएको छ, तर उहाँ हामीभन्दा कैयौँ गुणा राम्री, अब उज्यालो होइन हुनुहुन्छ।
हो उज्यालो।
तपाईँ यो सायद दर्शकहरूलाई होला, तपाईँ पहिले कालो लाउनुहुन्थ्यो भन्ने सुनिन्थ्यो, अहिले फेरि यस्तो सेतो यस्तो राम्रो देखिनु भएको के हो यो खास के भयो?
हजुर। पहिले मेरो अलिक चाँडै नै कपाल सेतो भयो, अनि म अब कालो लाउने, कहिले मेहेन्दी लाउने यस्तो। तर पछि गएर मलाई त्यो अब कालो लाउनलाई पनि हप्ता दिन हप्ता दिन मैले लाउनु पर्ने भयो, मसँग फुर्सद भएन, ऊ भयो। अब नलाउँदाखेरि अलिक नराम्रो पनि देखिने भयो। अनि त्यही बेला हाम्रो यो भूकम्प गयो नि, गएपछि 2 महिनासम्म मैले लाउन पाइनँ। अनि अलिअलि सेतो देखेँ, यसो विचार ल अब म चाहिँ नलाएरै हेर्छु भनेर अनि मैले त्यहाँदेखि चाहिँ लाउने छोडेँ। सुरु 1 वर्ष त अलिकति नराम्रो देखिएको थियो, अलिकति कस्तो कस्तो थियो। अब चाहिँ अब यहाँहरू सबैले राम्रो भनेपछि त राम्रै होला।
एकदमै हामी त राम्रो छ, एकदम राम्रो भनेर भनिरहेको छौँ।
हजुर।
हजुर
अनि हजुरको यो अचारकै कुरामा होइन, अचारकै कुरामा चाहिँ यो हजुरी खाद्य उद्योग भएपछि अब अहिले आएर यो अर्को रूपमा परिणत भएको छ, त्यसको बारेमा पनि केही गफ सुनाइदिनु न।
हजुर। ए हजुर हजुर। अनि अब मैले यही हजुरी खाद्य उद्योगबाट नवरस ब्रान्डमा चाहिँ यो कोअपरेटिभको ब्रान्ड हो, विन कोअपरेटिभ, उसलाई चाहिँ मैले दिएँ 22 थरी जति अचारको दिएछु। र अहिले आएर चाहिँ अब मलाई चाहिँ मेरो अब परिवार, त्यसमा पनि मेरो ज्वाइँ कर्तुराज पाण्डे हुनुहुन्छ, उहाँले चाहिँ ल अब यो अचारलाई अगाडि बढाउने र म पनि हेल्प गर्छु र भनेर अनि उहाँहरू नै अगाडि बढ्नुभयो। र उहाँहरूको लागि मैले किचन रेसिपी भन्ने जुन कि हजुरी खाद्य उद्योगको ब्रान्ड हो, त्यसमा चाहिँ अचारहरू निकालेको छु। र त्यो चाहिँ अहिले अचार घर भनेर एउटा उहाँहरूले खोल्नु भएको छ, त्यसमा म पनि एउटा पार्टनर छु।
ए हजुर
यहाँको छोरी पनि हुनुहुन्छ क्यारे, यहाँको मिस्टर हुनुहुन्छ क्यारे।
हजुर, छोरी अब उहाँ ज्वाइँ, अब छोरी चाहिँ पुरा इन्भल्भ छन्, किन उसको अर्कै ऊ छ, र तर ज्वाइँ पुरै हुनुहुन्छ, अनि छोरा पनि लागेको छ भनेपछि।
हजुर हजुर। ए हजुर
यो फोटो हामी माझ आइपुगेको छ, यो के हो यसो भन्दै तपाईँ यसको अलिकति के हो भनेर।
ए त्यो लुगा त एउटै एउटै परेछ।
लुगा पनि एउटा परेछ, कति सुहाएको
हजुर।
यो चाहिँ हामीले विशाखापट्टनममा चाहिँ एउटा कन्फरेन्स, यो सार्क कन्ट्रीहरूको महिला उद्यमीहरूको एउटा कन्फरेन्स थियो, त्यसमा भाग लिँदाखेरिको हो।
त्यो के सम्बन्धित थियो त्यो?
यो चाहिँ खासमा चाहिँ विशाखापट्टनममा चाहिँ यो सार्क कन्ट्रिजको महिलाहरूको लागि नै सामानहरू राख्ने भनेर एउटा सायद नेपालबाट पनि यो सोइडिप भन्ने संस्थाले प्रमिला रिजालले उहाँहरूले एमओयु पनि साइन गर्नुभएको छ। यसमा चाहिँ सार्क कन्ट्रीकै महिलाहरूको सामान प्रदर्शनीमा पनि राख्ने र सामान चाहिँ त्यहाँबाट बिक्री वितरण पनि गर्ने भनेर त्यो।
बिक्रीमा पनि।
त्यो कन्फिडेन्स थियो।
हजुर।
इन्ट्रेस्टिङ।
सो यो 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 बाटो पनि मेरो विचारमा अब तपाईँको यो बाटो पनि रमाइलै देखिन्छ कि अरू उद्यमीहरूसँग मिलेर उहाँहरूसँगै सामूहिक रूपमा नेपाललाई रिप्रेजेन्ट गर्दै अरू ठाउँमा बाहिर विदेशमा जाने, त्यसको पनि केही रमाइलो प्रसङ्गहरू छ कि?
हजुर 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 हजुर। म चाहिँ अहिले उद्यमी महासङ्घको कोषाध्यक्ष पनि छु र त्यहाँ हाम्रो उद्यमी महासङ्घले चाहिँ देशभरि अधिराज्यभरिको महिलाहरूको लाई चाहिँ उसको भनौँ न महासङ्घ भएको हुनाले एडभोकेसी गर्ने र मद्दत गर्ने भनौँ न गरेर गर्छ।
ए हजुर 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 हजुर
र त्यसमा चाहिँ अहिले अब यही सन्दर्भमा चाहिँ हामीले अहिले मार्च 22देखि 26 तारिकसम्म एउटा यो चाहिँ थर्ड एक्सपो हो, महिला उद्यमीहरूको चाहिँ एउटा इन्टरनेसनल एक्सपो गर्दैछौँ। त्यहाँ चाहिँ अधिराज्यभरिको महिलाहरूको र सार्क कन्ट्रीको महिलाहरूले पनि त्यहाँ ल्याएर सामानको बिक्री वितरण गर्दै हुनुहुन्छ।
ए
ए
त्यो यहाँहरूलाई पनि निम्ता छ।
हजुर हजुर, हामी आउँछौँ आउँछौँ।
जरुर, हामी त यस्तो यो तस्बिर त्यससँग सम्बन्धित छ कि यो?
यो चाहिँ अचार घरमा चाहिँ जब कि भवानी राणाजी पहिले महिला उद्यमी महासङ्घको अध्यक्ष पनि हुनुहुन्थ्यो
हजुर,
हजुर
र उहाँ चाहिँ यो एफएनसिसिआईको अध्यक्ष भएपछि अनि उहाँलाई चाहिँ हामीले एकचोटि अनर गर्नको लागि चाहिँ बोलाएको बेलाको अचार घरमै अब भवानीजी हुनुभयो, छाया शर्मा उहाँ चाहिँ उनी हुनुहुन्थ्यो, के अरे सांसदै हुनुहुन्थ्यो, अब हाम्रो शोभा रिजालजी उसको
हजुर ए हजुर।
यो त
सो यो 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 अबको जुन आउने अगेन यो महिला उद्यमीहरूको लागि पनि अहिले अलिकति बाटो सजिलो भएको छ जस्तो लाग्छ यहाँलाई?
यो चाहिँ हजुर। अहिले त मैले आफूले गर्ने मैले भनिहालेँ नि अघि, अब मैले एउटा के अरे ट्रेनिङ लिनको लागि नि 6 महिना कुर्दा नि पाइनँ भने 24 वर्ष अगाडि त्यस्तो वातावरण थियो। तर अहिले चाहिँ यो महिला उद्यमी अथवा उद्यमी बन्छु जसलाई बन्छु भनेर अगाडि बढ्नेको लागि चाहिँ धेरै नै नेपाल सरकारले पनि धेरै कार्यक्रमहरू ल्याएको छ, एनजिओ आइएनजिओहरूले पनि धेरै कार्यक्रमहरू ल्याएका छन् र त्यसले गर्दा चाहिँ व्यवसाय गर्नेहरूको लागि चाहिँ अब गर्छु नै भनेर अगाडि बढ्नेको लागि चाहिँ धेरै नै बाटो खुलेको छ हामीले देख्दा।
यहाँको अब उद्योग छ है, यहाँको सरदर कतिजना काम गर्नुहुन्छ, कतिजनालाई रोजगारी दिनुभएको छ?
मेरो उद्योगमा चाहिँ अहिले चाहिँ 20 जना जति छन् हुनुहुन्छ। उहाँहरू सबै महिला, 18 जना महिला हुनुहुन्छ र 2 जना 3 जना चाहिँ पुरुष हुनुहुन्छ।
ए
र मेरो उसमा चाहिँ भनौँ भने अब मैले भेदभाव चाहिँ गरेको होइन, तर काम गर्दा गर्दा महिला नै प्राथमिकतामा आयो मेरो।
ए त्यो त इन्ट्रेस्टिङ।
हजुर हजुर,
आशिष, मलाई एउटा उहाँ सोध्नु मन थियो, जस्तो यहाँले सुरु गर्नुभयो, हामी जुन उद्यमी भनेर 20, 22, 24देखि सुरु गरेर मान्छे त होइन, यहाँ त अलिक भन्यो बच्चाहरू हुर्काइसकेपछि
हजुर
उमेर पुगेर
उमेर गरिसक्नुभयो, गरेपछि गर्नुभयो, त्यो धेरैजनाको लागि प्रेरणाको एउटा स्रोत पनि बन्छ कि तपाईँ जुन गर्नुभएको छ।
गरेको। हजुर हजुर हजुर।
तपाईँले के लाग्छ त, तपाईँले यही कुरा नि 15 वर्ष अगाडि गर्न पाएको भए केही फरक फरक किसिमले जानुहुन्थ्यो होला कि अहिले त्यही हिसाबले जानुहुन्थ्यो होला तपाईँ?
मैले अब कहिलेकाहीँ त मलाई लाग्छ पनि, अहिले अब नयाँ पिँढीलाई देख्दाखेरि उहाँहरूको नयाँ टेक्नोलोजी, नयाँ विचार, नयाँ ल्याउँदाखेरि ओहो मैले पनि मेरो काम अलि पहिले नै सुरु गरेको भएदेखि सायद मेरो अझ के हुन्थ्यो भन्ने जस्तो लाग्छ। तर होइन होला, मेरो लागि त्यही बेस्ट समय थियो कि हुनसक्छ, त्यही त्यस्तो लाग्यो।
हजुर हजुर, नो रिग्रेट्स होइन, that's the way
न रिग्रेट छैन, रिग्रेट छैन। तर मलाई एउटा कुरा चाहिँ के भन्न मन लाग्छ भने जेसुकै गरे पनि, व्यवसाय गरे पनि अथवा जे काम गरे पनि शिक्षा चाहिँ एकदमै
आवश्यक छ।
आवश्यकताको कुरा हो।
हजुर हजुर
किनभने शिक्षित व्यक्तिले गर्दाखेरि अब म जहिले पनि भन्छु, शिक्षित व्यक्तिले त्यो ठाउँमा पुग्दाखेरि उसले जुन ठाउँमा पुग्छु भने त्यो कसैको सहारा लिनु पर्दैन। अब अलिकति आफू शिक्षा कमी, आफूमा अलिकति उ छ भने उसले दोस्रो व्यक्तिको सहारा लिएर जानुपर्छ। सायद त्यो दोस्रो व्यक्तिले उसलाई त्यो पुऱ्याउनु ठाउँमा पुऱ्याउँदाखेरि जो पुग्ने हो ऊभन्दा पहिले नै त्यो पुगिसकेको नि हुनसक्छ, त्यस्तो मलाई महसुस हुन्छ।
हजुर हजुर। अब यो अचारकै फेरि म कुरा फेरि घुमाइ पनि अचारमै ल्याउन खोजिरहेको छु, किनभने मेरो विचारमा यो अब त भने नि हाम्रो ठुलो मिडियाको रिच बढी भइसकेको छ, धेरै मान्छेले हेरिरहेछन्।
हजुर हजुर हजुर
अब अबको आजको हजुरी बिष्ट हुन खोज्ने मान्छेको लागि, गृहिणीहरूको लागि होइन, यहाँले के भनिदिनुहुन्छ, कुन बाटो सजिलो त मेरो विचारमा?
हजुर हजुर हजुर।
हुन त हामीले यही कुरा धेरै गरिसक्यौँ, तर अब
बाटो सजिलो त पक्कै पनि छैन, कुनै काम गर्दाखेरि त्यो सफल हुनको लागि सजिलो चाहिँ छैन। तर एउटा चाहिँ धैर्यता चाहिँ हुनुपर्छ, जे काम गर्छु भनेर अघि बढ्दाखेरि अलिकति समय चाहिँ लाग्छ। र अर्को कुरा अलिकति त्यो विषयमा ज्ञान चाहिँ हुनुपर्छ। म यो काम गर्छु भनेपछि त्यसको ज्ञान बटुल्न चाहिँ पर्छ अनि व्यवसायमा लाग्दाखेरि।
अनि यहाँ जुन अहिले जुन यो हाम्रो यो सङ्घहरूमा आबद्ध हुनुहुन्छ, त्यसले यो ज्ञान पनि बाँड्ने काम गर्छ?
हजुर हजुर, बाँड्छ उसले चाहिँ महिला उद्यमी महासङ्घले चाहिँ आफ्नो अधिराज्यभरि अहिले 29 च्याप्टरहरू खोलेको छ। अब अहिले यो अब प्रदेशको हिसाबले हामी सातै प्रदेशमा जाँदैछौँ र महिला उद्यमीहरूलाई चाहिँ उनीहरूको समस्याहरूलाई र उनीहरूले अब भनौँ न केही कुराहरू गर्छु भनेर अगाडि बढ्दाखेरि चाहिँ हाम्रो महासङ्घले चाहिँ अवश्य नै मद्दत गरिदिइरहेछ।
जस्तो यसमा जोडौँ न, जस्तो अब तपाईँ हामीले खास चिन्ने भनेको त अचारबाटै बढी चिन्छ, तर यहाँको अरू अब प्लान के छ?
हजुर,
अब प्लान अब भावी योजनाहरू छन् त अब नयाँ नयाँ कुराहरू
अब मेरो चाहिँ भावी योजना त अब जस्तो किचन रेसिपीमा अब मैले नवरसमा जति निकालेँ त्यो त अब त्यसैबाट जान्छ। किचन रेसिपीको लागि मैले नयाँ नयाँ प्रडक्टहरू निकाल्दैछु र त्यसको लागि एक्सपेरिमेन्टहरू गर्नै पर्यो। र मलाई एउटा सजिलो के भने भावी पुस्ताले चाहिँ यसलाई अगाडि बढाउँछु भनेको हुनाले उनीहरूको आफ्नो हिसाबले अगाडि बढाउँदै बढाउँदै लैजानुहुन्छ, म चाहिँ प्रडक्सनतिर मात्रै लाग्छु भन्ने मेरो विचार छ।
प्रडक्सन। यहाँले प्रडक्सनकै कुरा गर्यो, त्यसमा मलाई एउटा एकदम मनमा आएको कुरा, हामी दुवैजना एकदम अचार मन पराउने मान्छे, अघि नै पनि भने मैले, यहाँको सबभन्दा मनपर्ने अचार कुन चाहिँ हो र जुन यो 3 वर्ष लगाएर मैले डिफ्रेन्ट रेसिपीहरू बनाएँ भन्नुभयो, त्यसमा के त यहाँको जुन सिक्रेट इन्ग्रिडियन्ट एउटा भन्छ नि, खास त्यसको के छ त स्पेसियालिटी, त्यो
हजुर, ए हजुर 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 हजुर,
भन्नु मिल्छ मिल्दैन?
भन्न मिल्ने कुरा छ भने पहिले त यहाँकै सबभन्दा मनपर्ने अचार के हो, आफूलाई मनपर्ने?
होइन भन्न त मिल्छ। मलाई सबैभन्दा मनपर्ने अचार
धेरै अचार राख्दाखेरि पहिले कुनमा चम्चा जान्छ?
भनेपछि अलिकति गाह्रो चाहिँ भयो होइन, तर पनि अलिकति लप्सीको अचार हो कि मनपर्ने जस्तो लाग्छ।
हो।
जुन 3 वर्ष लगाएर तपाईँले गर्नु भने यो के हो? मतलब किन त्यस्तो समय लाग्यो?
होइन, यो 3 वर्ष कस्तो भने एक त म गृहिणी नै थिएँ, अब भनेपछि उद्यमी बन्ने भनेपछि त त्यो फेरि अर्को पाटो भयो नि त, ल आफैलाई उद्यमी पनि बनाउनु पर्यो। साथसाथै 3 वर्षमा हरेक अब भनौँ अचार बनायो, लगेर टेस्ट गरायो, अब जसले टेस्ट गर्छ उसले दिएको फिडब्याकहरू ल्यायो, फेरि मिठो अब त्यसमा के पुग्यो नपुग्यो गर्दाखेरि अनि फेरि आफूले ल्याएर फेरि त्यहाँ थपथाप गर्नु पर्यो। गर्दाखेरि एउटा रेसिपी मेन्टेन गर्नको लागि र यो 3 वर्षभित्रमा चाहिँ मैले घरको नजिकको एउटा एक्जिबिसनदेखि लिएर इन्टरनेसनल एक्जिबिसनसम्म पनि मैले भाग लिएँ। त्यसले गर्दा के भने आफूसँग यसरी ग्राहकसँग सम्पर्क मतलब सिधा सम्पर्क भयो र उसको फिडब्याकहरू लिएर अनि मैले आफ्नो फेरि तयार गर्थेँ। त्यो गर्दाखेरि मलाई 3 वर्ष लाग्यो। सायद अब अहिले लाग्दैन थियो होला, अहिले त धेरै चिजहरू आइसक्यो नि, अहिले गर्नेलाई त्यति लाग्दैन होला, गर्न सक्छ।
हजुर, अब आजकल त मान्छेले तुरुन्तको तुरुन्तै हजुर सकिन्छ।
तर त्यो बेला चाहिँ मलाई उद्यमी नै भयो। मैले यो कवाडीकाबाट कवाडीको खोज्न जानु, त्यो सिसी बोतल खोज्न जानको लागि टेकुको त्यो मुनतिर मुनतिर पनि म पसेको छु। सिसी ल्याएर म आफै माझेको पनि छु, किनकि भोलि त मैले कामदार राख्छु, उसको मैले तलब कसरी दिने त, दिनको 100वटा माझ्छ कि 90 50वटा माझ्छ कि भने पहिले त आफू त गर्नु पऱ्यो नि। त्यस्तो काम गर्नको लागि मलाई 3 वर्ष लाग्यो।
हजुर, त्यही यहाँले जुन मेहनतको कुरा गर्नुभयो, मेहनत त आफैदेखि सुरु गर्नु पऱ्यो,
हजुर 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 हजुर, हो,
एकदमै हो
पहिला आफूले मेहनत नगरिकन फेरि अरूलाई काम लगाउन सकिँदैन, त्यो कुरा ठिक भन्नुभयो।
नगरी त भएन। हजुर हजुर हजुर, हो,
र हामीसँग मेरो विचारमा रमाइलो फोटो पनि आएको छ र अब बिस्तारै हामी
सर, 1 मिनट मात्र बाँकी छ भने सुनिरहेको छु मैले।
हजुर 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 हजुर,
कुरा सिधाउँ पनि होइन।
यति रमाइलो कुरा भएछ, तर के गर्ने आशिष, अब
त्यही त,
हो नि, हजुर हो, मलाई
समाचारलाई पनि समय दिनै पर्यो र
हजुर
पनि
यस्तो छ।
हजुर।
एकदम।
अब अन्त्यमा अब हाम्रो कुराको टुङ्गाउन लागि चाहिँ यहाँले अहिलेसम्म अरू अन्तर्वार्तामा राख्न मैले पर्ने तर नराख्न पाएको जस्तो केही कुरा छ अथवा केही सेयर गर्नुपर्ने कुरा छ यहाँलाई जुन राख्न मन लागेको कुरा?
हजुर, त्यस्तो खासै त केही छैन, तर मैले अहिलेको यो सन्दर्भमा चाहिँ मैले चाहिँ विशेष गरी युवा पुस्ताहरूलाई चाहिँ अब एकदमै नेपालमै छ कि गर्न सकेदेखि यहीँ छ, त्यसकारण चाहिँ उहाँहरू बाहिर जानुभएको जसलाई चाहिँ नेपालमै आउनुहोस्, काम गर्नुहोस् भन्छु म त।
आहा, यहाँ सम्भावना छ, यहाँ मौका छ
हजुर हजुर
छ
भन्ने
हजुर हजुर
छ,
कस्तो सकारात्मक
हजुर,
हजुर
उहाँले
एकदम एकदम सही
हजुर
दिनुभयो हामीलाई एउटा
भन्नुभयो। हजुर,
हजुर हजुर।
सोच। के गर्ने अब?
हुन्छ, अब बिस्तारै हामी क्लोज गरौँ।
उहाँलाई के भन्नु?
हजुर
यहाँलाई धेरै धेरै धन्यवाद, हाम्रो कार्यक्रममा आइदिनु भयो।
हजुर हजुर
र अब हामी पनि छिट्टै नै आउँछौँ। अहिले हामीले भनौँ न पर्सनली बसेर के अरे बोटलको अचार त मैले खाएको थिएँ, तर
हजुर, आउनुहोस् न।
ए जाउँ न, अचार घर जाउँ न।
म चाहिँ गएको छैन अचार,
अब ए
तिमी गएको छैन?
म छैन,
आउनुहोस् न,
ए म त गइसकेँ दुई
म
आउनुहोस्
तिनचोटि।
गएको छैन।
न। यहाँलाई चाहिँ अब क्रतुजीबाट नै म यहाँहरूलाई उहाँको मार्फत नै यहाँलाई
म अब हामी आउँछौँ, हामी आएर
धन्यवाद।
हस्
बोलाउँछु।
अब सरितालाई
हजुर
हस्, हजुर हजुर हजुर, हामी
लिएर जाउँ न तिनजना।
हजुर, आउनुहोस्, पाल्नुहोस्।
सबैजना आउँछौँ, आएर एकचोटि मजाले आएर यहाँको सबै सँगै बसेर
हजुर हजुर
अझ बुझौँ उहाँ बारेमा,
अचार बारेमा, होइन?
हजुर, हुन्छ नि,
प्रेरणाको स्रोत हुनुहुन्छ यहाँ हाम्रो लागि।
हजुर हजुर,
हुन्छ नि। हजुर, त्यहाँ त मिठो मिठो अचारहरू टेस्ट गर्न पनि दिन्छ
हस्,
ए हस् हस्,
होइन?
रोटी आफूले ल्याउनु पर्छ कि त्यहाँ उपलब्ध हुन्छ?
होइन, त्यहाँ छ, त्यहाँ तर पैसा तिर्नुपर्छ।
ए छ, ए
ए पैसा हामी लिएर आउँछौँ, पैसा हामी लिएर आउँछौँ।
पैसा तिर्छौँ हामी
हजुर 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 हजुर,
उद्यमीलाई समर्थन गरेर हामी सपोर्ट गर्नु पऱ्यो नि त्यत्रो।
हुन्छ त, अब हामी हजुरको क्लोजिङमा जाउँ।
हजुर
अब फेरि पनि धेरै धेरै धन्यवाद, हामी फेरि पनि भेट्छौँ।
हजुर, यहाँहरूलाई पनि अब यसरी मलाई बोलाएर जे होस् आफ्नो दुईवटा शब्द भन्न दिनुभयो, त्यसको लागि कान्तिपुर टेलिभिजनलाई पनि धन्यवाद छ।
यहाँलाई नमस्कार।
धन्यवाद, धन्यवाद।
अब आकाङ्क्षालाई बोलाइदिने हो।
हुन्छ, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेको छौँ। अब पालो भएको छ अङ्ग्रेजी समाचारको लागि। अङ्ग्रेजी समाचारमा को हुनुहुन्छ समीर?
आज आकाङ्क्षा जस्तो लाग्यो मलाई, अहिले देखा जस्तो लाग्यो मैले।
आकाङ्क्षा। हाम्रो अङ्ग्रेजी समाचारमा आकाङ्क्षा हुनुहुन्छ। भोलि फेरि हामी आउनेछौँ। हाम्रो अतिथिलाई पनि विशेष धन्यवाद। समीर, सबैजनाको तर्फबाट धेरै धेरै धन्यवाद। भोलि फेरि भेट्छौँ। Thank you.
नमस्कार।
नमस्कार।
Hi guys, how you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.